कक्षा 10 को रिटोटलिङ गर्ने समय कति छ र कहिलेसम्म गरिसक्नुपर्ने र यसको रिजल्ट कहिलेसम्म आउँछ, यसको बारेमा तपाईलाई म आज भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन सुनिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर, पत्र सङ्ख्या 2081-82, माध्यमिक शिक्षा परीक्षा एस.ई.ई कक्षा 10 को 2080 पूरक ग्रेड वृद्धि परीक्षाको पुनर्योग सम्बन्धी सूचना प्रकाशित गरिएको छ। मिति 2081 साल 6 महिना 7 गते भनेर छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई यदि ग्रेड वृद्धि परीक्षामा भर्खरै भएको कक्षा 10 को एसईको रिइक्जाममा जो जो साथीहरू फेरि पनि तपाईहरुलाई आफ्नो मार्क्स चित्त बुझेन भने चाहिँ तपाईले राम्रो गर्दा गर्दै पनि कम मार्क्स आयो अथवा आफूलाई चित्तै बुझेन, म पास छु जस्तो लाग्छ, 27 मार्क्स त मैले यो सब्जेक्टमा ल्याउनु पर्ने हो, मैले किन ल्याइनँ, पास छु जस्तो लाग्छ, एसईको मिस्टेक हो कि जस्तो लाग्छ भने चाहिँ तपाईले पुनर्योग भनेको तपाईको रिटोटलिङको लागि चाहिँ आवेदन खुलेको छ। त्यसको लागि तपाईले अनलाइनबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालयको माध्यमिक शिक्षा परीक्षाले चाहिँ यो विज्ञप्ति जारी गरेको छ। यो कुरा बुझ्नुभयो, यो कुरा सबैलाई थाहा छ। र अब चाहिँ तपाईहरुलाई म यहाँ पढेर सुनाउँछु र तपाईले सुन्नुहोला, सबै कुरा बुझ्नुहुन्छ है। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एस.ई.ई पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी, मैले अघि भनेकै कुरा हो यो, आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नअनुसार अनलाइन फारम भरी मिति 2081 साल असोजको 22 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि मैले आज यो भिडियो बनाउँदाखेरि 11 गते हो भने तपाईले असोजको 22 गतेसम्ममा तपाईले रिटोटलिङको लागि आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि तपाईले अनलाइनबाट गर्न सक्नुहुनेछ। र अर्को कुरा भनेको यसको रिजल्ट कहिले आउँछ तपाईलाई म यसै विषयमा भनिहाल्छु, यसै भिडियोमा भनिहाल्छु। यसको रिजल्ट तपाईले जति छिटो फर्म भर्नुभयो त्यति छिटो आउँछ। यसको रिजल्ट भनेको हेर्ने तरिका एकदमै तपाईको गाह्रो हुन्छ र तपाईहरुलाई कति साथीहरू अलमल्ल पर्नुहुन्छ, त्यस्तो गाह्रो त होइन, अलमल्ल पर्नुहुन्छ। र रिजल्ट हेर्ने तरिका मैले योभन्दा पहिलाको भिडियोमा लगाइसकेको छु, हेर्नु होला भन्न चाहन्छु। र त्यसै गरी यसको रिजल्ट चाहिँ तपाईले जुन दिन एसईको ग्रेड वृद्धिको रिजल्ट आयो त्यही दिन गर्नुभयो अथवा भोलिपल्ट गर्नुभयो भने 9-10 दिनपछि आउँछ। त्यसै गरी पहिलो लट, दोस्रो लट, तेस्रो लट, चौथो लट गरेर क्रमशः आउँछ है साथीहरू। रिटोटलिङ गरिसकेपछि मात्रै तपाईले पछि रिचेकिङ गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि तपाईले सुरुमा रिटोटलिङ गर्नुहोला अनि तपाईलाई अझै चित्त बुझेन मार्क्स भने पछि रिचेकिङको लागि अर्को फेरि एसई बोर्डले चाहिँ एउटा सूचना जारी गर्छ रिचेकिङको लागि। त्यो चाहिँ पछिको कुरा हो, एकैचोटि रिचेकिङ गर्न मिल्दैन, यो कुरा पनि बुझ्नुहोला भन्न चाहन्छु। रिजल्ट हेर्ने तरिका मैले योभन्दा पहिलामै लगाइसकेको छु। अझै पनि तपाईँले रिटोटलिङ गर्नु भएको छैन भने हाम्रो फेसबुक पेज एभ्रिथिङ नलेज छ, त्यहाँ गएर तपाईँले म्यासेज गर्नुहोला, म युट्युबबाट आएको भनेर, हामी पनि गरिदिन्छौँ तपाईँहरूलाई। त्यसै गरी तपाईँले पनि आफै पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरू चाहिँ पास हुनुहोला, सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु। र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला, सक्दो सेयर गर्नुहोला। हस् त, नमस्ते।